यो हामीले प्रतियोगिता सञ्चालन गर्न सफल भएका छौँ। त्यसको लागि।
ल यो सराङकोटमा है यो पञ्चे बाजा घन्किरहेछ। ल आजबाट 21औँ संस्करणको खुल्ला नेपाल प्याराग्लाइडिङ प्रतियोगिता। यहाँ खेलाडी तथा अतिथिहरूलाई स्वागतार्थ पञ्चे बाजा। सराङकोटबाट ल्यान्ड गर्ने ठाउँ है यो, उडान भर्ने ठाउँ यो सराङकोट। यहाँबाट खपौँदीमा ल्यान्ड हुन्छ। आजभन्दा 4-5 वर्ष अगाडिको पुरानो ठाउँ हो यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएसँगै यहाँबाट विस्थापित भएको थियो, ठाउँ स्थानान्तरण भएको थियो। तोरीपानीबाट उडानभरि पामे क्षेत्रमा अवतरण हुने गरेको थियो र अहिले चाहिँ पुरानै ठाउँमा यहाँ चाहिँ प्रतियोगिता सञ्चालन हुँदैछ।
म कृष्ण भण्डारी, यस नेपाल हवाई खेलकुद संस्थाको पूर्व अध्यक्ष एवं यो अहिले 21औँ च्याम्पियनसिपको मूल आयोजक समितिको सदस्य। यो खेल हामीले नेपाल हवाई खेलकुद संस्थाको स्थापनासँगै 21औँ 20औँ संस्करणसम्म हामीले गरिरहेका थियौँ र विगतमा कोभिड-19को प्रभावले हामीले एक दुईवटा संस्करण हामीले गर्न सकेनौँ र अर्को कुरा 9औँ राष्ट्रिय खेलकुदमा नेपाली सेनाबाट प्रतिनिधित्व गर्नुभएका खेलाडीको खेल खेल्ने क्रममा दुर्घटना भयो। त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले सोलो उडान देशैभर चाहिँ रोकेको कारण हामीले फेरि थप 2 वर्ष चाहिँ खेल सञ्चालन गर्न सकेनौँ, जसका कारण हामी 2022मा हामीले एक्युरेसी ल्यान्डिङको खेल आयोजना गरेका थियौँ र आज हामी 26मा आएर गर्न सफल भएका छौँ। यो खेलसँगै यसको मुख्य उद्देश्य भनेको पोखरा लगायत नेपालकै पर्यटनको प्रवर्धन र नेपाल प्याराग्लाइडिङ खेलाडीहरूको क्षमता अभिवृद्धि गर्ने मुख्य उद्देश्यका साथ यो खेल आयोजना गर्ने गरिएको छ। र यही 20औँ संस्करणसम्म आइसक्दाखेरिको हाम्रो उपलब्धि भनेको इन्डोनेसियामा आयोजित 18औँ एसियाली खेलकुदमा नेपालले प्याराग्लाइडिङ विधातर्फ रजत पदक प्राप्त गर्न सफल भएको छ र त्यो एउटा राज्यलाई उपलब्धिको रूपमा पनि छ। र आगामी दिनमा यस्तै खेलहरू खेल्दै लगेर हामी प्याराग्लाइडिङ विधातर्फ नेपाल पनि एउटा विश्व जगतमा प्याराग्लाइडिङ खेललाई बाट चाहिँ पदक प्राप्त गर्न सक्ने एउटा मुख्य दावेदारको रूपमा स्थापित छ र यसलाई अझ बढाएर लगेर हामीले त्यो उपलब्धि पनि गर्नेछौँ भन्ने हाम्रो यो आयोजकको चाहिँ तर्फबाट एउटा यो विश्वास पनि छ। यो क्षेत्रका अन्य यो स्काई एक्टिभिटिजहरू त्यति स्फूर्त रूपमा चाहिँ चलाउन सकिन्न भन्ने नागरिक उड्डयन प्राधिकरणको एउटा सोच थियो, किनकि यो हाम्रो यो प्याराग्लाइडिङ उडान क्षेत्र अन्तर्राष्ट्रिय एयरपोर्टको मिस एप्रोच क्षेत्रमा पर्छ, त्यस कारणले चाहिँ त्यो खालको मान्यता थियो। पछाडि यसलाई विस्थापन होइन, यसलाई स्थापित गर्नुपर्छ, व्यवस्थापनतर्फ लागौँ भनेर हामी व्यवसायीहरू, हामी सङ्घ संस्थासँग जो आबद्ध छौँ हामीहरू र नागरिक उड्डयन प्राधिकरणको बारम्बार चाहिँ हामीले छलफलको हिसाबले हामी यसलाई व्यवस्थित मर्यादित रूपमा जान्छौँ, विधि प्रविधि मैत्री बनाउँछौँ, हामीले कुनै पनि उडानमा हाजार्ड गर्दैनौँ। त्यस कारणले प्याराग्लाइडिङलाई अलिकति सुसूचित भएर चलाउने मौका दिनुपर्छ भनिसकेपछि यो मान्द्री ढुङ्गा स्थापित भयो र मान्द्री ढुङ्गा सञ्चालन गर्दै गर्दाखेरि र हामी अलिकति व्यवस्थित प्याराग्लाइडिङ पाइलोट हामी व्यवसायीहरू व्यवस्थित हुँदै जाँदा नागरिक उड्डयन प्राधिकरणले पनि यसको विश्वसनीयता प्रति चाहिँ अलिकति विश्वास राख्दै यसलाई अहिले तोरीपानी टेकअप क्षेत्र र खपौँदीसम्मको चाहिँ ल्यान्डिङ हामीले चाहिँ प्राप्त गरेका छौँ। यति मात्रै नभइकन हामीले अझ थप व्यवस्थित हामी हुँदै गर्ने र आज यो जुन यो 3 दिनको नोटाम लिएर हामीले यो पुरानो साबिकको चाहिँ सराङकोटबाट यो खेल सञ्चालन गरेका छौँ। यो अहिले जस्ट खेलको लागि चाहिँ उहाँहरूले दिएको अस्थायी चाहिँ अनुमति हो र यसलाई हामीले अझ व्यवस्थित गरेर यही पुरानो स्थान जुन यो विश्वको उत्कृष्ट 5 गन्तव्यभित्र पर्न सफल भएको यो सराङकोट क्षेत्र छ र पोखराको प्याराग्लाइडिङ छ, यसलाई पुरानै अवस्थामा सञ्चालन गर्नका लागि हाम्रो माग छ र नागरिक उड्डयन प्राधिकरण पनि हाम्रा विभिन्न क्रियाकलापहरू हामीले गरेका कामहरूप्रति अलिकति बढी यसलाई पोजिटिभ हुँदै यो कुरा हाम्रो सुनाइ भएको छ र भोलिका दिनहरूमा हाम्रो यही क्षेत्र हामीले स्थापित गर्न सक्छौँ र नागरिक उड्डयन प्राधिकरणले यसलाई दिन्छ भन्ने हामी थप विश्वास पनि लिएका छौँ।
Yeah, I'm happy to be here. It's very nice.
Where are you from? Which country?
I'm from France.
Represent France.
Yeah, yeah.
Okay. Tell me about this experience and the view, and how are you feeling about this competition overall?
It's my first competition, so I just discover. I'm happy to participate because every people are nice here, and yeah, I enjoy a lot.
Are you prepared well?
About this competition?
Yeah. Yeah. Every pilots are good.
अनि के अरे उहाँको र यहाँकोमा के फरक छ?
What is the difference between your area and this location?
Sorry?
What is the difference between your...
It's not very different. It's just different places. We are a community, the paragliders, so no difference.
No difference.
No difference.
And your name?
Jason.
Your name?
Jason.
Jason.
Yeah.
From France are you from?
Yeah.
Okay.
Glider return लागेकोलाई भएन।
दाइ, यो मेनली यो कम्पिटिसन कसरी रिप्रेजेन्ट
नमस्कार। 21औँ नेपाल ओपन प्याराग्लाइडिङ एक्टिभिटी च्याम्पियनसिपको संयोजक म सुनिल बहादुर भट्टराई सबैजनालाई नमस्कार गर्न चाहन्छु। अहिले हाम्रो यो लगभग कम्पिटिसन चाहिँ 21औँ संस्करण चलिरहेको छ र 4-5 वर्षपछि चाहिँ यो हामीले फेरि सुरु गरिरहेको छौँ। विगतको कोभिडको महामारी र 2022 22-23मा चाहिँ अब एउटा सानो दुःखद घटनाले गर्दा चाहिँ सोलो प्याराग्लाइडिङ रोकिएको अवस्था थियो र हाल सोलो प्याराग्लाइडिङ खोलेको हुनाले चाहिँ हामीले कम्पिटिसनलाई फेरि पनि यसलाई चाहिँ सञ्चालन गरिरहेका छौँ। अब यो हामीले छोटो समयमा चाहिँ यसको तयारी गर्दा चाहिँ अहिले चाहिँ हामीले लगभग हाम्रो रेजिस्ट्रेसन त 100जनाभन्दा बढ्ता पाइलटहरूले गर्नुभएको थियो, तर अहिले मध्यपूर्वको जुन टेन्सनले गर्दा चाहिँ धेरै युरोपियन पाइलट लगायत एसियन पाइलटहरूले चाहिँ क्यान्सल गर्नु परेको अवस्था भयो र टोटली हामीसँग आजको कम्पिटिसनको डेटमा चाहिँ 62जना पाइलटहरू चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ र धेरै जस्तो चाहिँ इन्डियाबाट र चाइनाबाट हुनुहुन्छ र हामीसँग अहिले करिब देश इन्डिया, चाइना, फ्रान्स, नेपाल र जर्मनको गरेर चाहिँ पाँचवटा देशको पार्टिसिपेन्टहरूले चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यसमा 52जना के अरे मेल पार्टिसिपेट हुनुहुन्छ भने चाहिँ 10जना चाहिँ फिमेल हुनुहुन्छ र यो हाम्रो तिन दिन कम्पिटिसन चाहिँ आजबाट चाहिँ 3 दिन चल्छ र 3 दिनमा हामीले दिनको दुईवटा राउन्ड गर्छौँ र दिनको दुईवटा राउन्डको एग्रिगेट स्कोरले चाहिँ हामीले यसलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड निर्धारण गर्छौँ। हाम्रो फर्स्ट मेल क्याटेगोरीमा चाहिँ भने चाहिँ फिमेल क्याटेगोरीमा चाहिँ हाम्रो चाहिँ 75,000, 50,000 र 25,000 छ। त्यसै गरी ओभरअल टिममा चाहिँ हाम्रो चाहिँ 75,000, 50,000 र 25,000 नगद पुरस्कार छ। साथै यसमा मेडल र के अरे सर्टिफिकेटहरू पनि छ। अब यसले चाहिँ आन्तरिक टुरिज्ममा चाहिँ मेरो विचारमा यसले धेरै नै यसले चाहिँ आन्तरिक तथा बाहिरी पर्यटनमा यसले चाहिँ धेरै ठुलो उत्साह जनक यसले चाहिँ गरिरहेको छ, किनभने हाम्रो प्याराग्लाइडिङ कम्पनीमा कम्युनिटीमा चाहिँ हामीले यो 3-4 वर्ष भयो थियो यसलाई सञ्चालन गर्न नपाएको, तर चाहिँ अहिले गर्दा चाहिँ पनि 100जनाभन्दा धेरैले पार्टिसिपेट गर्न पाएको थियो र नेक्स्ट इयर चाहिँ रेजिस्टर गर्नुभएको थियो र नेक्स्ट इयर पनि हामीले यसलाई नियन्त्रण दियो भने चाहिँ पक्कै पनि यसले चाहिँ हामीले यसलाई चाहिँ ठुलो कम्पिटिसन गर्न सक्छौँ, किनभने विगतको दिनमा पनि हामीले प्री वर्ल्ड कप दुईचोटि प्लस एसियन प्यारा च्याम्पियनसिप पनि गरिसकेका थियौँ र वर्ल्ड कपको लागि पनि हामीले चाहिँ बिड गरेर चाहिँ यो हामीले सञ्चालन गर्ने तयारीमा थियो, तर त्यतिखेर चाहिँ कोभिड-19को महामारीले गर्दा चाहिँ स्थगित भयो। ओभरअल यही नै अब।
नमस्कार, म मणि लामिछाने, म वरिष्ठ निर्देशक तथा प्रमुख नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय। मुख्य गरिकन यो आज भइरहेको नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप जुन छ, यो चाहिँ 3-4 सालदेखि भएको थिएन, 2021 पछाडि बन्द भएको थियो विविध कारणले। र पोखराको फेरि एउटा मुख्य चाम भनेको चाहिँ नि अब यो सिटी अफ एडभेन्चरमा आएको धेरै जसो मान्छेहरू चाहिँ यो पोखराको फेवातालको यता साइडतिर प्याराग्लाइडिङ यो चरासो उडिरहेको चाहिँ धेरैजनाले हेरेर ओहो क्या गजबको चिज भनेर पोखराको एउटा चाहिँ ब्युटीमा यसले चाहिँ अर्को थप होइन सौन्दर्यमा चाहिँ अझ अझ बढी सौन्दर्यीकरण गरिरहेको देखिन्छ। र धेरै जसो एडभेन्चर लभर किन यहाँबाट ट्रेकिङहरू, माउन्टेनियरिङ, बाइकिङ लगायतको गतिविधि यहीँ आसपास र यहीँबाट सुरु हुने हुँदाखेरिमा यो पनि गतिविधि किन मिस गर्ने भनेर धेरै एडभेन्चर लभर्स र मुख्य गरिकन चिनिया पर्यटकहरूले चाहिँ पोखरा जाने तिनीहरूको one of the major reason चाहिँ प्याराग्लाइडिङ गर्नुपर्छ भन्ने थियो। र यसको यो कम्पिटिसन गर्नु मार्फत चाहिँ के भन्छ भन्दाखेरिमा अब फेरि मजासँग रिभाइभ भएको छ है, अब एक्टिभिटी सुरु भएको छ। कोभिडको कालमा अलिअलि अलिकति भनौँ न पुस ब्याक भए तापनि अब अहिले चाहिँ फेरि हामी ब्याक इन नर्मल भएको छौँ र पोखराको एकदम भाइब्रेन्ट अथवा यसले पोखरालाई फेरि as a tourism destination vibrancy बनाउनको लागि चाहिँ यसले मद्दत गरेको छ। र यसलाई प्रचार प्रसार गर्ने यो खेल अब योपालि ओपन च्याम्पियनसिप एकुरेसी कम्पिटिसन छ भने आगो क्रस कन्ट्री लगायत अरू अझ बढी हामीले इन्टरनेसनल स्ट्यान्डर्डको यो इभेन्टहरू चाहिँ गर्नलाई प्लान गरिरहेको छौँ। यो नेपाली स्पोर्ट्स एसोसिएसनसँग हाम्रो पार्टनरसिप विगतदेखि थियो, अब जारी रहन्छ।
हस्।
Continue. Start.
Start.
Hello, my name is Himanshu and I am from Uttarakhand, India, and I have came from the UTDB, Uttarakhand Tourism Board of Development, and this side was we have sponsor from Uttarakhand Tourism, and this in Pokhara, and this side was beautiful and weather is so nice and feeling very nice that this competition is going. Matlab, my first international competition is going on, and this competition is very good. 25 year old. Okay.
शीतल ठाकुर है, मैं इंडिया से हूँ, स्टेट उत्तराखंड। और मुझे पैराग्लाइडिंग में आए हुए 3 साल हो गया है और एज अ एक्यूरेसी में मुझे अभी 6 मंथ ही हुए हैं। और यहाँ की साइड ही बहुत ही अच्छी है, मैं फर्स्ट टाइम यहाँ पे आई हूँ। और यहाँ पे की लेक व्यू एंड जितना भी ऐसा यहाँ पे मंदिर वगैरह हैं बहुत ही सुंदर हैं और बहुत ही मस्त। मतलब एक्यूरेसी में आके मतलब ऐसा फीलिंग हो रहा है कि ये एक्चुअल खेल बहुत ही मस्त है।
नमस्ते, म कृषि पौडेल, पोखरा नेपालदेखि। यो 21औँ प्याराग्लाइडिङ ओपन च्याम्पियनसिप चाहिँ मेरो पहिलो कम्पिटिसन चाहिँ होइन। मैले योभन्दा पहिला पनि देश तथा विदेशमा अन्य ठाउँहरूमा कम्पिटिसन गरिसकेको छु र अहिले चाहिँ यो हाल बन्द भइरहेको उडान, सोलो उडान खुलेको प्लस हाम्रो यो कम्पिटिसन भएको हुँदाखेरि हामी पोखरेलीहरू एकदमै उत्साही छौँ र यसलाई अब निरन्तरता दिनुपर्छ र हामी जस्तो खेलाडीहरूले, पुरानो खेलाडीले पनि एउटा साथ समर्थन सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ लास्ट आवरमा भए पनि खेल्छु भनेर एउटा निर्णय गरेर अहिले यसमा कम्पिट गरिरहेको छु। र यसलाई यहाँसम्म लिएर आउनको लागि हामीलाई Civil Aviation Authority Nepal plus Nepal हवाई खेलकुद संस्था नाप, अब हाम्रो प्याराग्लाइडिङ पाइलट क्लब नेफा सबैको एकदमै धेरै ठुलो सहयोग छ। हाम्रो हजुरहरू अब टेलिभिजन पत्रकार सहयोग छ र यसलाई अझै यसरी नै निरन्तरता दिएर हामी जस्तो खेलाडीहरूलाई एकदमै मोटिभेट गरेर नेक्स्ट योभन्दा ठुलो ग्रान्ड कम्पिटिसन गरेर अझै उच्च स्तरमा पुर्याउने एउटा सपना, एउटा धोको। पोखराको प्याराग्लाइडिङ विश्वमा नै धेरै नै चर्चित छ र यसलाई चाहिँ सधैँ यसरी नै रहिरहोस् भन्ने एउटा हाम्रो शुभेच्छा, एउटा मनबाट एउटा खेल प्रेमीको एउटा मनमा नै एउटा यो खेल हुन्छ र म मेरो ट्यान्डम उडानलाई अहिले स्थगित गरेर खेलमा अहिले खेलेर एकदमै आनन्दित छु, खुसी छु।
जस
हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। अब विगतको कम्पिटिसनहरूमा म खेलेको कम्पिटिसनहरूमा प्रायः भएकै छु। यसमा पनि अब आफ्नै होम ग्राउन्ड हो, भइहाल्ला पनि नभइहाल्ला पनि, नभए मेरो ठाउँमा अरू बहिनीहरू हुनुहुन्छ। अब हामी पुरानो मान्छेहरूले त सपोर्ट गर्नुपऱ्यो, मोटिभेट गर्नुपर्छ हामीले। आउनेहरूलाई चाहिँ एकदमै उत्साह, हौसला, सधैँ हाम्रो साथ समर्थन छ।
कुन कुन
चाहिँ आठौँ नौौँ राष्ट्रिय खेलकुदमा म दोस्रो भएर रजत पदक लिएको थिएँ र मेघालयको सिक्किममा भएको यो गेममा चाहिँ म त्यसमा पनि सेकेन्ड भएको थिएँ। त्योभन्दा पहिला म एसियन गेम्समा इन्डोनेसियामा पनि पार्टिसिपेट गर्न गएको थिएँ, बट त्यसमा चाहिँ म एज अ कम्पिटिटर नगइकन प्री कम्पिटिसन चाहिँ गएको थिएँ र इन्डियामा म धेरैचोटि गइसकेको छु। अब हाम्रो नेपालीहरूको लागि अरू देशमा जान खर्चिलो छ एकदमै। यो इक्विपमेन्ट पनि सोलो इक्विपमेन्ट छुट्टै हुन्छ, कम्पिटिसनका छुट्टै हुन्छन्, ट्यान्डमको छुट्टै हुन्छ, धेरै खर्च लाग्ने भएर अब आवत जावत सबै कुराहरू, कम्पिटिसनको फिसहरू सबै एकदमै खर्चिलो छ। त्यसलाई पनि जस सकेसम्म भ्याएसम्म गइराखेको छु र जान्छु भन्ने एउटा।
तपाईँ यो।
खेल भनेको सरकारलाई विश्व स्तरमा चिनाउने एउटा पहिचान हो, आफ्नो देशको गहना हो खेलाडीहरू। खेलाडीहरूलाई खेलमा मात्रै आएर एउटा उत्साह दिनुको सट्टा खेल पूर्व तयारीहरू धेरै कमी कमजोरीहरू छ हाम्रो। अब इक्विपमेन्टहरू, अब खेल्ने ग्लाइडरहरू महँगा छन्, मैले भनिहालेँ। अब त्यस्तो इक्विपमेन्टहरू प्रदान गरिदिने, 5 थान 10 थान इक्विपमेन्टहरू राखिदिने, बेला बेलामा प्र्याक्टिस हुने वातावरण सिर्जना गरिदिने, माहौल बनाइदिने, त्यो भयो भने हामी अलिकति राम्रो अझै खेल्न सक्छौँ।
जस्तै तपाईँ कमब्याक गरेर यो लगभग 4 वर्षमा यो पुरानो ठाउँमा आएर अझ ल्यान्ड गर्दै हुनुहुन्छ, टेकअप र ल्यान्ड गर्दै हुनुहुन्छ, यो पहिला र अहिले गर्दाखेरि त्यसमा केही असर पर्छ कि पर्दैन यो प्रतियोगितामा यसमा?
भयो।
किनभने तपाईँले अभ्यास गरिरहेको ठाउँ अर्को छ, अहिले एकैचोटि यता आएर गर्नुभयो।
हजुर, केही फरक पर्दैन। म 2021मा गेम खेलेर एकैचोटि अहिले 2026मा 5 वर्षपछि जोइन गरेछु। खेलाडीको नसामै हुन्छ खेल होइन, केही फरक पर्दैन। सुरुमा चाहिँ हजुरले सवारी साधन चलाउने बेलामा एउटा ग्यापमा चलाए जस्तै हो, फर्स्टमा स्टेरिङमा हात बसेपछि अनि सजिलो हुन्छ।
हस्, thank you.
हस्, धन्यवाद।
ल, यो सारङकोटबाट प्याराग्लाइडिङ उडान भइरहेको छ, खपौँदीमा ल्यान्ड हुँदैछ है। यो पछिल्लो क्रममा यो इरान र अमेरिकाको युद्धको कारण यहाँ चाहिँ 7भन्दा बढी 90जना खेलाडीहरू दर्ता गरे पनि पछिल्लो क्रममा 5वटा देशबाट 62जना 63जना खेलाडी मात्रै सहभागी हुनुभएको छ, जसमा 10जना महिला खेलाडीहरू हुनुहुन्छ है। सारङकोटमा यसरी प्याराग्लाइडिङ गर्न आउँदै पाइलटहरू, प्याराग्लाइडिङ पाइलटहरू
पानी छैन, पानी खानु। सारङकोटैमा दाइ। आज हामी खपौँदीदेखि सारङकोटको टावरसम्म गएर केबुल कारमा सरर घुमेर आइयो। मेरो साथमा दाजी दिनानाथ बरालज्यू हुनुहुन्छ। आज दुई भाइले कब्जा गरेर हामी
प्याराग्लाइडिङ पाइलटहरू अन्नपूर्ण केबल कारमा सैर गर्दै यो खपौँदी है, ल खपौँदीमा ल्यान्ड हुँदैछ। खेलाडीहरू पुरै तयारी गरेर।
एकदमै राम्रो छ सेफ्टी।
जस्तै के के कुरामा सेफ्टी राम्रो छ?
तालमा झऱ्यो भने पनि यहाँ बोट आइहाल्छ लिनलाई।
ल, एकुरेसीको ल्यान्ड गर्ने ठाउँ है यो। सुरक्षाकर्मी हामी देखिरहेका छौँ पुरै तैनात।
135 35 कहाँ है?
मेरो नाम चाहिँ अनिल लामा, म चाहिँ काठमाडौँ शङ्खरापुर नगरपालिकादेखि आएको। म चाहिँ यो प्याराग्लाइडिङ क्षेत्रमा लागेको अलमोस्ट 6-7 वर्ष भइसक्यो होइन। अनि म चाहिँ अहिले योभन्दा अलि अगाडि चाहिँ कालिम्पोङमै फ्लाइ गरेर बस्थेँ। अनि अब हाम्रै यता नेपालमै गेम हुने बेलामा चाहिँ अब हामी पनि पार्टिसिपेट हौँ भनेर आइयो। योपालि चाहिँ मेरो फर्स्ट टाइम हो प्याराग्लाइडिङ एकुरेसीको। अनि तपाईँको हरेक फ्लाइटहरू छुट्टा छुट्टै उयो लाइक डिफ्रेन्ट डिफ्रेन्ट उयो हुन्छ होइन। अनि अब सबैजना साथीहरू पनि आउनु भएको छ, अब गेमहरू राम्रै भएको छ। अनि मलाई चाहिँ के लाग्छ भने अब बाहिर अब इन्डिया विदेशै भनौँ न होइन, अब उताको र यताकोमा चाहिँ म के भन्छु भने हाम्रो नेपालमै धेरै राम्रो छ होइन, फ्लाइ गर्नलाई एकदम विन्ड राम्रो छ, भ्यूहरू राम्रो छ होइन। त्यो कारणले अनि गभर्मेन्टले पनि अझै राम्रोसँग सपोर्ट दिनुभयो भने होइन हाम्रो अब पछि आउने पाइलट साथीहरूलाई राम्रो हुन्छ। उहाँहरू चाहिँ एकदमै रुचाउनुहुन्छ क्या उहाँहरूले यो ठाउँमा। अब अरू पछाडि अरू के भन्छ अरू देशतिर भन्दा हाम्रो ठाउँ चाहिँ एकदम ब्युटिफुल छ क्या, राम्रो छ होइन। अनि त्यही भन्छु सबैजना आउनुहोस्, अब फेरि नेक्स्ट पनि यसरी नै कम्पिटिसन हुनसक्छ, पार्टिसिपेट हुनुहोस्, त्यही भन्छु। धन्यवाद।
सचेत हुँदै कहाँ उनी कन्ट्रोल छन् हेर्नु न, हाँसे उहाँ कहिले रिसा देखेको छैन।
ल्यान्डिङ हुँदैछ है खपौँदीमा। विमलजी, विमल सर के छ हालखबर? ल है, ल हेर्नुहोस् कसरी ल्यान्डिङ गर्छ है। ल हेर्नुहोस्, यहाँ स्पट ल्यान्डिङ भनिन्छ यसलाई एकुरेसी विधामा।